रवि लामिछाने तत्काल छुट्ने सम्भावना कति? उच्च अदालतले किन माग्यो कैफियत प्रतिवेदन र सक्कल मिसिल? कहाँ पुग्यो रासोपाको हस्ताक्षर अभियान?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक यात्रा सधैँ चर्चामा रहने गरेको छ। चाहे त्यो उनको टेलिभिजन प्रस्तोताको रूपमा होस् वा राजनीतिमा प्रवेश गरेपछिको। हाल उनी बुटवलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्, जसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। रवि लामिछानेले बिगो बमोजिम धरौटी राखेर साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित उच्च अदालतमा दिएको निवेदनमाथि सुनवाई गर्दै बुधबार न्यायाधीश सागर विष्टको एकल इजलासले कैफियत प्रतिवेदन र सक्कल मिसिल झिकाउने आदेश दिएको छ। यो आदेशले तत्कालका लागि उनको रिहाईमा ढिलाइ हुने सङ्केत गरेको छ। जिल्ला अदालतले उनको माग अस्वीकार गरेपछि उनी उच्च अदालत पुगेका थिए, जसले यो मुद्दाको कानुनी प्रक्रियालाई थप लम्ब्याएको छ। सुप्रिम सहकारी घोटाला प्रकरणमा लामिछानेसहित जीबी राई र छविलाल जोशी तीन मुख्य प्रतिवादी हुन्। उनी विरुद्ध करिब 11 करोड रुपैयाँको बिगो दाबी गरिएको छ, जसमा लामिछानेमाथि 2,74,84,000 रुपैयाँको बिगो दाबी रहेको छ। उनले यो रकमको धरौटीका लागि बैंक ग्यारेन्टी बुझाएका छन्। उनका कानुन व्यवसायीहरूले धरौटीलाई बिगोसँग नजोडी आफू निर्दोष भएकाले गरिएको अफर मात्र भएको तर्क गरेका छन्। लामिछानेको निवेदनमा सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 को आधारमा धरौटीमा रिहाईको माग गरिएको छ। तर यी दुवै दफाले अभियोग अनुसार धरौटीको सुविधा दिन नपाइने व्यवस्था गरेका छन्। सहकारी ऐनको दफा 131 क, यो दफा ठगी अभियोग र पीडितसँगको मिलापत्रसँग सम्बन्धित छ। उपदफा 1 मा बचतकर्ताको रकम भुक्तानी गर्न नसकेको वा हिनामिना गरेको मुद्दामा मिलापत्र हुन सक्ने व्यवस्था छ। तर उपदफा 2 ले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न नमिल्ने स्पष्ट पारेको छ। सुप्रिम सहकारी घोटालालाई सङ्गठित अपराधको अभियोगका रूपमा दिएकाले यो दफा अन्तर्गत मिलापत्र वा धरौटीमा रिहाईको सम्भावना न्यून देखिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71, यो दफा अनुसार धरौटीमा रिहाईका लागि प्रतिवादी निर्दोष हुने मनासी प्रमाण देखिनुपर्छ। दफा 71(2) मा अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने मनासिब आधार प्राप्त भएमा अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्ने उल्लेख छ। लामिछानेका कानुन व्यवसायीहरूले यसै आधारमा आफू निर्दोष भएको र झुटा मुद्दा लगाएको तर्क गरिरहेका छन्। रूपन्देही जिल्ला अदालतले साउन 26 गते दिएको आदेशमा रवि लामिछानेलाई धरौटी तारिकमा छाड्ने आदेश तहगत अदालत हुँदै सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा प्रवेश गर्न नमिल्ने ठहर गरेको थियो। यसको अर्थ पहिले नै अदालतहरूबाट अस्वीकृत भइसकेको मागलाई पुनः तल्लो अदालतले फरक आदेश दिन नमिल्ने जिल्ला अदालतको भनाइ थियो। उच्च अदालतले अहिले झिकाएको कैफियत प्रतिवेदन र सक्कल मिसिलले विगतका आदेशहरूलाई पुनः मूल्याङ्कन गर्ने अवसर दिनेछ। रवि लामिछानेको यो प्रकरणले उनको राजनीतिक करियरमा गम्भीर असर पार्न सक्छ। एक स्थापित नेता र लोकप्रिय व्यक्तित्वका रूपमा उनको छोटो समयमै ठूलो जमानत समेत बटुलेका थिए, तर सहकारी ठगी जस्तो संवेदनशील मुद्दामा उनको संलग्नताले उनको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेको छ। यदि उनी दोषी ठहर भएमा उनको राजनीतिक भविष्य अन्यलमा पर्ने निश्चित छ, तर यदि उनी निर्दोष साबित भएमा यसले उनको लोकप्रियतालाई अझै बढाउनेछ। के रवि लामिछाने छुट्छन् त? उच्च अदालतले कैफियत प्रतिवेदन र सक्कल मिसिल झिकाउने आदेश दिएकाले तत्काल उनको रिहाईको सम्भावना कम देखिन्छ। अदालतले सम्पूर्ण कागजात र पूर्व आदेशहरूलाई गहिरो रूपमा अध्ययन गर्नेछ। कानुनका दफाहरू र पूर्व आदेशहरूको सन्दर्भमा हेर्दा रवि लामिछानेको धरौटीमा रिहाईको बाटो कठिन देखिन्छ। विशेष गरी सङ्गठित अपराधको अभियोगमा धरौटीमा रिहाईको प्रावधान कमजोर हुन्छ। यद्यपि कानुनी प्रक्रिया जटिल हुन्छ र कुनै पनि पक्षले अप्रत्याशित तर्क वा प्रमाण पेश गर्न सक्छ। अदालतले सबै पक्षको सुनवाई गरी प्रमाणहरूको मूल्याङ्कन गरेर अन्तिम निर्णय गर्नेछ। हालको अवस्थामा अदालतले थप छानबिनका लागि समय लिएको र कानुनका दफाहरू रवि लामिछानेको मागका लागि चुनौतीपूर्ण देखिएकाले उनको रिहाईको सम्भावना तत्कालको लागि अस्पष्ट छ। यो प्रकरणले नेपाली न्यायपालिकाको निष्पक्षता र कानुनको शासनलाई थप परीक्षण गर्नेछ। अदालतको आदेशको प्रतीक्षा गरौँ, जसले रवि लामिछानेको कानुनी र राजनीतिक भविष्यको दिशा निर्धारण गर्नेछ। कहाँ पुग्यो रासोपाको हस्ताक्षर अभियान? त्यसले रवि छुट्छन्?
देश र जनताको माया गर्ने नेता तुरन्त छुटुन्, न्याय दिने सबैमा सद्बुद्धि आओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू। काजी बाबाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका थिए, अर्थात् त्यो अभियानमा सहभागिता जनाएका थिए। केही दिनअघि रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले आफूहरू रविको साथमा रहेको र नआत्तिन समेत आग्रह गरे। उनीसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी भए। सहकारी प्रकरणमा पूर्वपक्षका लागि अहिले नक्खु कारागारमा रहेका लामिछानेलाई रासपाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध रासपाले पार्टीको तेस्रो स्थापना दिवस असार 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाएको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिकको सहभागिता देखिएको छ। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि अभियान सञ्चालन भएको रासपाले बताएको छ। अभिनेत्री मनिषा कोइरालाले राज्यले रविमाथि प्रतिशोध साधेर अन्याय गरेको भन्दै रविका पक्षमा हस्ताक्षर गरिन्। रविका पक्षमा कलाकार विपिन कार्की, किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले पनि हस्ताक्षर गरिसकेका छन्। हस्ताक्षर अभियानमा लौप्रमुख राउटे समुदायका व्यक्तिहरूले समेत सहभागिता जनाएका छन्। रविका पक्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यसैगरी सांसद अमरेश कुमार सिंहले पनि हस्ताक्षर गरेका छन्। उनले पुराना राजनीतिक दलले नयाँ दललाई सिद्ध्याउने चेष्टा गरेको आरोप लगाए। राजनीतिज्ञमा भट्टराई मात्र होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि पनि रविका पक्षमा देखिएका छन्। हस्ताक्षर अभियानले रवि जेलमुक्त हुने भने होइनन्। अदालतले गरेको आदेशको पालना गर्नुको कुनै विकल्प छैन। बुटवलमा रहेको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छाड्न दिएको आदेश चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाइदिएपछि लामिछाने कारागार चलान भएका थिए। त्यसपछि रासपाले सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर सङ्कलन गरिरहेको छ। हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजेको भन्न समेत रासपालाई आरोप लागेको छ। रासपा हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजिएको भन्ने आरोपको खण्डन गर्छ। रासपा सांसद मनिष झा सरकारले लामिछानेमाथि प्रतिशोध साधेको छ है भन्ने बुझाउनका लागि अभियान चलाइएको बताउँछन्। रविको पक्षमा अहिलेसम्म कतिजनाले गरे हस्ताक्षर? आजभोलि किन सेलायो रासपाको यो हस्ताक्षर अभियान? असार 7 गतेदेखि रासपाले चलाएको यो अभियानले सुरुका दिनहरूमा व्यापक रूपमा चर्चा पायो। अझ भनौँ, सामाजिक सञ्जालका भित्ताहरू नै रासपाको यो हस्ताक्षर अभियानका केही भिडियोहरूले रङ्गियो। तर पछिल्लो समय भने यो अभियानको चर्चा सेलाउँदै गएको छ। उसो त हामी सामाजिक सञ्जालतिर खासै रासपाले चलाएको यो हस्ताक्षर अभियानका भिडियोहरू नदेखिए पनि यो जारी रहेको रासपाका नेता कार्यकर्ताहरू बताउँछन्। रासपाका सांसद मनिष झाका अनुसार अहिलेसम्म रवि लामिछानेको पक्षमा झन्डै 34 लाखभन्दा बढी व्यक्तिले हस्ताक्षर गरिसकेका छन् भने 65 लाख सहयोग सङ्कलन भइसकेको छ। रवि लामिछानेको सहकारी ठगी मुद्दामा अहिले कानुनी प्रक्रिया जारी छ। उच्च अदालतले कैफियत प्रतिवेदन र सकल मिसिल झिकाउने आदेश दिएकाले तत्काल उनको रिहाईको सम्भावना न्यूनभन्दा न्यून छ। अझ भनौँ, यो लम्बिने सङ्केत देखिएको छ। कानुनका दफाहरू र पूर्व आदेशहरू उनको धरौटीमा रिहाईको मागका लागि अझ चुनौतीपूर्ण बन्ने देखिएको छ। रासपाले सञ्चालन गरेको हस्ताक्षर अभियान जसमा 34 लाखभन्दा बढीले समर्थन जनाएका छन्। वाट्सएप, मेसेन्जर, मेल सबैमा विदेशमा रहेका नेपालीहरूले पनि रासपालाई यो पठाइसकेका छन्। सरकारले राजनीतिक प्रतिशोध साधेको भन्ने जनमत जुटाउने उद्देश्यले यो अभियान सञ्चालन गरिएको रासपाका नेता कार्यकर्ताहरू बताउँछन्। यद्यपि यो अभियानले न्यायालयलाई प्रत्यक्ष प्रभाव पार्न भने सक्दैन। कानुनी प्रक्रिया आफ्नै गतिमा अघि बढ्नेछ र अदालतको अन्तिम निर्णयले नै लामिछानेको भविष्य तय गर्नेछ। अभियानको चर्चा सेलाउँदै गए पनि यसले सार्वजनिक बहसलाई भने निरन्तरता दिएको देखिन्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
धनगढीमा पनि सोफा हब काठमाडौँले काठमाडौँमा जस्तै एकदमै हाई क्वालिटीको बलियो मजबुत टिकाउ हुने घरका सम्पूर्ण सामानहरू, खाट, दराज, बेड, फर्निचरका आइटमहरू लिएर आइसकेको छ।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।